यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। निकै लामो समयपछि हामी यहाँहरूको माझमा फेरि जोडिन आइपुगेका छौँ। विगत केही समय यतादेखि हामी निरन्तर रूपमा यहाँहरूको माझमा प्रस्तुत भइरहेका छौँ। विभिन्न कार्यक्रमहरू लिएर हामी यहाँहरूको माझमा आइरहेका छौँ। विभिन्न साङ्गीतिक उपहारहरू लिएर हामी यहाँहरूसँग जोडिरहेका छौँ। विभिन्न शिक्षामूलक कार्यक्रमहरू लिएर, विभिन्न चेतनामूलक कार्यक्रमहरू लिएर र विभिन्न प्रेरणामूलक कार्यक्रमहरू, इन्सपिरेसन the कन्टेन्टहरू लिएर हामी यहाँहरूको माझमा सदैव आइरहेका छौँ। धेरै साथीहरूले हामीलाई सुझाव र सल्लाह दिनुभएको छ। धेरै साथीहरूले हामीलाई फिडब्याकहरू दिनुभएको छ। धेरै साथीहरूले यसो गर्दा राम्रो होला, यी यी विषयवस्तुहरूलाई समेट्दा राम्रो होला भनेर आफ्ना प्रतिक्रियाहरू जनाउनु भएको छ। यहाँहरू सम्पूर्णमा यो उत्साह, यो माया, यो स्नेह र यो ममताका लागि यहाँहरूले जुन साथ समर्थन हामीलाई देखाइरहनु भएको छ, दिइरहनु भएको छ, यो सबैका लागि यहाँहरू सम्पूर्णमा हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। साथीहरू, आजभोलिको यो डिजिटल टाइममा अनि यो व्यस्त समयको रफ्तारमा मानिसहरू निकै व्यस्त छन्, मानिसहरू निकै बिजी छन्, मानिसहरूलाई टाइम छैन, मानिसहरूलाई फुर्सद छैन, सबै आफ्नो काममा व्यस्त छन्। स्पेसली मानिसहरू मोबाइलमा व्यस्त रहन्छन्। आजभोलि मोबाइलका स्क्रिनहरूमा ती रिलहरूलाई हेर्दा हेर्दैमै मानिसहरूको दिनहरू, मानिसका समयहरू गइरहेका छन्। तर कहिलेकाहीँ यहाँहरूले सोच्नु भएको छ कि आफैले आफैलाई पनि समय दिनुपर्छ भनेर, आफैले आफैलाई पनि नियाल्नुपर्छ भनेर? वास्तवमा हामी यतिसम्म अभ्यस्त भइसकेका छौँ कि हामी संसारलाई बदल्ने नाममा, संसारलाई चेन्ज गर्ने नाममा हामी आफूलाई चेन्ज नगरिकन बाहिरी दुनियाँलाई परिवर्तन गर्नको लागि यो भागदौडमा निकै लामो यात्रामा दौडिरहेका छौँ, तर हामी गन्तव्यमा पुग्न भने सकिरहेका छैनौँ। हामी खुसी हुन भने सकिरहेका छैनौँ। हामी हाँसो बाँड्न सकिरहेका छैनौँ, हामी खुसी बाँड्न सकिरहेका छैनौँ, हामी यो प्रेम बाँड्न सकिरहेका छैनौँ, यो स्नेह, यो ममता बाँड्न सकिरहेका छैनौँ अनि यो करुणा बाँड्न सकिरहेका छैनौँ। त वास्तविक अवस्था भने यस्तो छ साथीहरू। वास्तवमा जीवनको यो यात्रा निकै लामो छ, निकै गहन छ र यो यात्रा क्रमशः निरन्तर चलिरहन्छ, चलिरहन्छ। यही यात्राको क्रममा हामी सर्वप्रथम आफूले आफैलाई निहालौँ, आफूले आफैलाई हेरौँ र वास्तवमा हामी लाइफमा के गर्न चाहन्छौँ, के गर्न खोज्दैछौँ, हाम्रो मिसन के हो, हाम्रो भिजन के हो, हाम्रो डेस्टिनेसन कहाँ हो, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ। एकपटक यो दौडबाट विश्राम लिएर एकपटक आराम गर्नुहोस्, कुल डाउन गर्नुहोस्, रिल्याक्स गर्नुहोस् र आफूले आफैलाई समय दिएर आफूले आफैलाई निहाल्नुहोस्। वास्तवमा म के गर्न गइरहेको छु, म के गर्दैछु, कहाँ जाँदैछु, कहाँ पुग्दैछु। यदि हामीले डेस्टिनेसनलाई फिक्स नगरिकन दौड्यौँ भने, आफ्नो गन्तव्यलाई कायम नगरिकन यात्रामा निस्क्यौँ भने वास्तवमा हामी कहीँ पनि पुग्न सक्दैनौँ। तर अहिले अवस्था पनि हामी सबैको यस्तै भइरहेको छ। हामी निरन्तर क्रमशः दौडिरहेका छौँ, भागदौड गरिरहेका छौँ, तर थाहा छैन हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ। यस्तो गन्तव्यहीन दौडाइले, यस्तो गन्तव्यहीन यो यात्राले हामीलाई दुःख मात्रै दिन्छ। हामीलाई न मनमा शान्ति हुन्छ, न यो मन मस्तिष्कलाई रेस्ट हुन्छ। हामीलाई केवल दुःख मात्रै हुन्छ र हामीले चाहेको, सोचेको सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले साथीहरू, अहिले 2025 को यो नयाँ बिगिनिङसँगै अहिले नयाँ अध्याय सुरु भएको छ, जिन्दगीको एउटा नयाँ च्याप्टर सुरु भएको छ र यो नयाँ वर्षको सुरुवातसँगै यहाँहरूले पनि तपाईँ अबका दिनमा, आगामी दिनहरूमा वास्तवमा के गर्न चाहनुहुन्छ, आफ्नो जीवनमा यहाँहरू कुन बाटोलाई अपनाएर आफ्नो जीविकोपार्जन गर्न चाहनुहुन्छ, आफूमा भएका जुन प्यासनहरू छन्, जुन कुराहरू तपाईँको मन मस्तिष्कमा अमिट छाप भएर बसेका छन् कि यहाँहरू के गर्न चाहनुहुन्छ, यहाँहरू कुन फिल्डमा सक्सेस हुन चाहनुहुन्छ, कुन फिल्डमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ, कुन फिल्डमा आफ्नो भविष्य बनाउन जाँदै हुनुहुन्छ, यी सबै कुराहरूलाई एकपटक बसेर निहालेर आफैले आफैलाई क्वेसन गरेर तपाईँ वास्तविक रूपमा के कुरामा निपुण हुनुहुन्छ र के कुरामा अगाडि बढ्न सक्नुहुन्छ, यी सबै कुराहरूलाई एकपटक विचार गरेर एउटा खाका कोरेर एउटा रोड म्याप बनाएर कसरी जान सकिन्छ भन्ने एउटा खाका कोरेर एउटा रोड म्याप बनाएर मात्रै अबका यात्राहरू यहाँहरूले तय गर्नुहोस्। र जिन्दगीमा धेरै यात्राहरू छन्। वास्तवमा यी यात्राहरूमा हामी कति मानिसहरूसँग भेटिन्छौँ, कति मानिसहरूसँग हामी छुट्टिन्छौँ, कति ठाउँहरू हामी ठोक्किन्छौँ, कति ठाउँहरू हामी लड्छौँ, तर यात्रा भन्ने क्रमशः जारी नै रहन्छ। जिन्दगीको यो यात्रा अनन्त छ साथीहरू। र हामी यो नयाँ वर्ष 2025, अङ्ग्रेजी नयाँ वर्ष 2025 को जुन यो बिगिनिङ, यो जनवरीको नयाँ च्याप्टर सुरु भएको छ, हामी यो विशेष जनवरी महिनाको यो विशेष महिनामा यहाँहरूलाई यही निवेदन गर्न चाहन्छौँ, यहाँहरूको माझमा यही निवेदन गर्न गइरहेका छौँ कि यहाँहरूले पनि जिन्दगीमा खाकाहरू बनाउनुहोस्, जिन्दगीमा रोडम्याप तयार गर्नुहोस् र वास्तवमा के गर्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, यी सबै कुराहरूलाई एकीकृत गरेर एउटा खाका बनाएर अगाडि बढ्ने एउटा रोडम्याप तयार गर्नुहोस् र त्यही रोडम्याप अनुसार यहाँहरू जिन्दगीको यात्रामा अगाडि बढ्नुहोस्, ताकि हामी यो यात्रामा सहजै र सरल रूपमा आफूले चाहेका, आफूले कामना गरेका ती सबै कुराहरूलाई प्राप्त गर्न सक्छौँ, एचिभ गर्न सक्छौँ। त्यसैले साथीहरू, नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2025 को यो सुरुवातसँगै हामी यहाँलाई यही सन्देश दिन चाहन्छौँ। तपाईँहरू यो यात्रामा हुनुहुन्छ, नयाँ अध्यायमा हुनुहुन्छ। अब यो यात्रालाई, यो अध्यायलाई कसरी रङ्गीन बनाउने, कसरी कलरफुल बनाउने, यो सबै कुरा यहाँहरूको हातमा नै छ। त्यसैले साथीहरू, हामी यहाँहरूलाई यो नयाँ वर्ष 2025 को यो जनवरी महिनामा यही विशेष सन्देश दिन चाहन्छौँ र यही कुरा यहाँहरूको माझमा निवेदन गर्न चाहन्छौँ कि यहाँहरू पनि वास्तवमा आफ्नो यात्राको, आफ्नो जीवनको एउटा डेस्टिनेसन क्लियर गर्नुहोस्, एउटा रोड म्याप बनाउनुहोस् र त्यही रोड म्याप अनुसार अगाडि बढ्नुहोस् र जिन्दगीमा सफलता अवश्य मिल्ने नै छ। यो शुभ बिहानीमा यही पवित्र सन्देश यहाँहरूको बीचमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।